Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Riju Beauty Parlour Chabahil,
fashion partner
The Red Apple Sundhara,
printing partner
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jai Mata Kali सुनचाँदी पसल Mulpani Road Kandadhari,
photography partner
Prayag Studio Pepsi Cola,
voting partner
माइपे,
media partner
online press.
Reality Television.
नमस्कार, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा Life OK Television presents Little Talent season 4 को होस्ट म क्रिस्टिना गुरुङ हजुरहरू सामु उपस्थित भइसकेकी छु। अब म हाम्रो स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner The Red Apple Sundhara, beauty partner Riju Beauty Parlour Chabahil, printing partner Olive Press Bagbazar, supported by Prakash Electronics Pepsi Cola, photography partner Prayag Studio Pepsi Cola, media partner Online Press Reality Television. आज हामी टप 30 को पर्फर्मेन्स हेर्नेछौँ। हाम्रो जजेसहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ सञ्जीव सिंह कार्की सर।
नमस्ते।
हाम्रो अर्को जज सन्तोषी लम्साल म्याम शारीरिक अस्वस्थताका कारणले उपस्थित हुनुभएको छैन र उहाँ नभए पनि हामीसँग अर्को जज हुनुहुन्छ हाम्रो गेस्ट जज र उहाँ हुनुहुन्छ देवेन्द्र कुमार सर। सर हजुरलाई पनि स्वागत छ।
नमस्ते।
अब म हाम्रो टप 30 कन्टेस्टेन्टहरूको नाम लिन चाहन्छु र उहाँहरू हुनुहुन्छ Ahana Upreti, Abha Shrestha, Angel Malla, Jenny Bhusal, Agrata Dhakal, Resika Rajchal, Riwaj Regmi, Saina Dulal, Regina Magar, Ruby Karki, Sabnam Baram, Swayam Rai, Usmita Bal, Yamuna Budhathoki, Pemba Lama, Tuti Regmi, Subeksha Timalsina, Apsana Rai, Alex, Ayana Khan, Gretina Gurung, Sabnam Lama, Supriya Paudel, Mercy Bhattarai, Samriddhi Neupane, Swarnim Bhattarai, Supriya Paudel, Mercy Bhattarai, Samriddhi Neupane, Ankita Magar, Bidisha Maharjan, Divya Bohara, Srishti Rai र बिहानी खड्का। अब म हाम्रो फर्स्ट कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आहाना उप्रेती। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले आहानाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब सोधौँ है त सञ्जीव सरलाई। सञ्जीव सर, हजुरलाई आहानाजीको प्रस्तुति कस्तो लाग्यो त?
आहानाजी है, गीत सिलेक्सन एकदम राम्रो छ हजुरको है, यति राम्रो ड्रेसअप अनि यति राम्रो फिनिसिङ, इनर्जी लेभललाई अलिकति बिल्डअप गर्नुपर्छ हजुरले है, त्यसलाई चाहिँ अलिकति मिहिनेत गर्नुहोस्। अब नेक्स्ट राउन्डको लागि अझै धेरै मिहिनेत गर्नुहोला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट आहानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु हाम्रो सर देवेन्द्र सरलाई। सर, हजुरलाई आहानाजीको प्रस्तुति कस्तो लाग्यो त?
आहाना उप्रेती डान्स राम्रो छ, टाइमिङ पनि राम्रै हो, तर स्टेज कभरिङ र इनर्जी चाहिँ अलिकता कम लाग्यो होइन, अरू सबै राम्रो छ।
हामीले दुवैजना जजबाट आहानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आभा श्रेष्ठ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
डम्फुको तालैमा हाँसीमा राखौँ, बोलीमा राखौँ, एक बारको जुनीमा।
हामीले आभाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु देवेन्द्र सरलाई। सर, हजुरलाई आभाजीको प्रस्तुति कस्तो लाग्यो त?
आभा श्रेष्ठको है इनर्जी चाहिँ लेभल राम्रो हो, तर चाहिँ अलिकता फिनिसिङ है, टाइमिङ अलिकता छुटेको जस्तो लाग्यो र स्टेज कभरिङ एक्सप्रेसनहरूमा अलिकति ध्यान दिनु पऱ्यो ल।
हामीले देवेन्द्र सरबाट आभाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। त्यसैले म सोध्न चाहन्छु सञ्जीव सरलाई। सर, हजुरलाई आभाजीको प्रस्तुति कस्तो लाग्यो त?
सरले भने जस्तै है, फिनिसिङ चाहिँ देखिनँ मैले पनि, इनर्जी एकदम राम्रो, तामाङ सेलोमा इनर्जी राम्रो छ र स्टेज कभरिङ जुन सरले भन्नुभएको छ त्यो कुरा एकदम ध्यान दिनुहोस् है, त्यो फिनिसिङ चाहिँ आउनै पर्छ डान्समा। ओभरअल सबै राम्रो छ। हजुर नेक्स्ट राउन्डको लागि अल the best.
हामीले दुवैजना जजबाट आभाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ एन्जल मल्ल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
Do this in my style.
हामीले एन्जलजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि आज उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, त्यसैले म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई एन्जलजीको प्रस्तुति कस्तो लाग्यो त?
एन्जलजी है, डान्स गीत म्याक्सअप गर्नुभएको रहेछ हजुरले, र एउटा कुरा याद गर्नुहोस् है, गीत म्याक्सअप भएपछि ड्रेसअपमा एकदम ध्यान दिनुपर्छ हजुरले, किनकि छलछल यो पानी भन्ने जुन गीत छ होइन, यसमा अब ड्रेसअप फरक हुन्छ अनि आइटमसँग गर्नुभएको छ, आइटममा लेहेङ्गा चोली, यो कुरा एकदम ध्यान दिनुहोस्। हजुर कम्पिटिसनमा हुनुहुन्छ है, रियालिटी सोमा हुनुहुन्छ, स्टेज पर्फर्मेन्समा होइन तपाईँले। र नेक्स्ट राउन्डमा यो कुरा एकदम ध्यान दिनुहोस् र स्टेपहरू कतै कतै छुटिरहेको छ, एक्सप्रेसन पनि एकदम छ डाउन छ, इनर्जी लेभललाई पनि अझै मिहिनेत गर्नुपर्छ। हजुरलाई अझ राम्रो गर्नु होला, अल the best.
हामीले सञ्जीव सरबाट एन्जलजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ, त्यसैले सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई एन्जलजीको प्रस्तुति कस्तो लाग्यो त?
एन्जल मल्लजीको है मेन भनेको डान्स कम्पिटिसनमा जहिले पनि स्टार्टिङ एन्डिङलाई एकदमै र स्टेज कभरिङलाई ध्यान दिनुपर्ने हुन्छ। सङ एकर्डिङ ड्रेस पनि हुनुपर्ने थियो, मैले त्यो अलिक देखिनँ होइन। इनर्जी लेभल पनि धेरै कम देखेँ। स्टेज कभरिङहरू सबै कुराहरू आउने दिनहरूमा अझ राम्रो होस्।
हामीले दुवैजना जजबाट एन्जलजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ जेनी भुसाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
पिरती बस्यो, पिरती बस्यो, सुसरी सुसरी मनमा बैसले हो कि छोएको मेरो।
हामीले जेनीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई जेनीजीको प्रस्तुति कस्तो लाग्यो त?
जेनी भुसाल है, ठिक छ, ड्रेसअप पनि राम्रो छ, गीत अनुसारको ड्रेस मेकअपहरू सबै राम्रो देख्यो। अनि एक्सप्रेसन अलिकति लाउड हुनुपर्ने थियो, अनि स्टेज कभरिङहरू, स्टेपिङहरू, टाइमिङहरू चाहिँ राम्रै छ। आउने राउन्डको लागि शुभकामना छ।
हामीले देवेन्द्र सरबाट जेनीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। त्यसैले सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई जेनीजीको प्रस्तुति कस्तो लाग्यो त?
जेनीजी सरले भने जस्तै है, मलाई चाहिँ अलिकति हजुरको एक्सप्रेसन स्टार्टिङमा राम्रो गर्नुभएको थियो, त्यसलाई कन्टिन्यू गरेको भए चाहिँ बेटर हुन्थ्यो। अनि स्टेज कभरिङ एकदम ध्यान दिनुहोस् है, ड्रेसअप ओभरअल सबै राम्रो छ। नेक्स्ट राउन्डको लागि अझै धेरै मिहिनेत गर्नुहोस्, कम्पिटिसन एकदम टफ छ। हजुरलाई नेक्स्ट राउन्डको लागि अल the best.
हामीले दुवैजना जजबाट जेनीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अग्रता ढकाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले अग्रताजीको प्रस्तुति हेरिसकेका छौँ। आज उहाँले निकै उत्कृष्ट प्रस्तुति देखाउनु भएको थियो। त्यसैले म सोध्न चाहन्छु सञ्जीव सरलाई, सञ्जीव सर हजुरलाई अग्रताजीको प्रस्तुति कस्तो लाग्यो त?
अग्रताजी है, स्टार्टिङदेखि इन्डिङसम्म फुल इन्जोय गरेका छौँ हामीले। डान्स एकदम इनर्जेटिक छ, स्टेज कभरिङ गर्नुभएको छ, फिनिसिङ छ है। र नेक्स्ट राउन्डमा अझै योभन्दा बेटर गर्नुहोला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट अग्रताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। त्यसैले सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई अग्रताजीको प्रस्तुति कस्तो लाग्यो त?
अग्रता ढकालको राम्रो छ, इनर्जी लेभलदेखि लिएर डान्स, स्टेज कभरिङहरू सबै राम्रो लाग्यो। शुभकामना छ।
हामीले दुवैजना जजबाट अग्रताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ राशिका राजचल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले राशिकाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। त्यसैले म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई राशिकाजीको प्रस्तुति कस्तो लाग्यो त?
राशिकाको डान्स राम्रो छ, टाइमिङ है, सङ अनुसारको लिपसिनहरू सबै राम्रो लाग्यो। नेक्स्ट राउन्डको लागि शुभकामना छ।
हामीले सरबाट राशिकाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई राशिकाजीको प्रस्तुति कस्तो लाग्यो त?
सरले भने जस्तै हजुरको डान्स एकदम इनर्जेटिक छ, यति सानो एजमा है झ्याउरे डान्स मजाले मस्त गर्नुभएको छ, इन्जोय गर्नुभएको छ, इन्जोय पनि गर्नुभयो, इनर्जी लेभल एकदम राम्रो छ। नेक्स्ट राउन्डको लागि हजुरलाई अल the best है त।
हामीले दुवैजना जजबाट राशिकाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रिवाज रेग्मी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले रिवाजजीको प्रस्तुति हेरिसकेका छौँ, मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। त्यसैले म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई रिवाजजीको प्रस्तुति कस्तो लाग्यो त?
रिवाजजी है, स्टार्टिङ जब तपाईँ स्टार्टिङको पोस्टरमा हुनुहुन्थ्यो I think होइन, खासै केही नहोला जस्तो लागेको थियो, तर पछि धमाका गर्नुभएको छ हजुरले। सानो सानो स्टेप्सहरूलाई, सानो सानो कुराहरूलाई एकदम ध्यान दिनुभएको छ र एक्सप्रेसन त एकदम प्रोफेसनल है, राम्रो छ डान्स, इन्जोय गरेका छौँ। अब यसरी नै अगाडि बढ्दै जानुहोस्, हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले सञ्जीव सरबाट रिवाजजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। त्यसैले म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई रिवाजजीको प्रस्तुति कस्तो लाग्यो त?
ओके, रिवाजको डान्स धेरै राम्रो छ है, एकदम फिल गरेर गरेको छ डान्सलाई होइन। आउने दिनमा पनि अझै राम्रो गर्दै जानु शुभकामना छ।
हामीले दुवैजना जजबाट रिवाजजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ साइना दुलाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले साइनाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। त्यसैले म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई साइनाजीको प्रस्तुति कस्तो लाग्यो त?
साइनाको चाहिँ हैन अब गीत अनुसारको ड्रेस चाहिँ अलिकता लागेन र इनर्जी पावर पनि धेरै कम देखेँ र आउने दिनमा अरू प्र्याक्टिस गरेर अगाडि बढ्नु होला।
हामीले देवेन्द्र सरबाट साइनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई साइनाजीको प्रस्तुति कस्तो लाग्यो त?
साइनाजी है, सरले भने जस्तै स्टार्टिङ हजुर एकदम स्टार्टिङै डल छ है, अनि हजुरले एक्सप्रेसन केही दिनुभएको छैन, एकै ठाउँमा भयो। ड्रेसअप हाम्रो यो एज रुल्स एन्ड रेगुलेसनभित्र पर्ने कुरा हो, एकदम ध्यान दिनुहोस्, अलिक सिरियसनेसमा जानुपर्छ। प्रोग्राम भनेको एउटा रियालिटी सो हो है, यसलाई चाहिँ एकदम धेरै ध्यान दिनुहोस् र नेक्स्ट राउन्डको लागि हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट साइनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रेजिना मगर। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले रेजिनाजीको प्रस्तुति हेरिसकेका छौँ। आज उहाँले निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो। त्यसैले म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सरलाई, सञ्जीव सर हजुरलाई रेजिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
रेजिनाजी है, डान्स एकदम मस्त छ है, फुल इन्जोय गरेर डान्स गर्नुभएको छ। टाइमिङ, स्टेज कभरिङ थोरै कमी छ, ओभरअल अब एक्सप्रेसन चाहिँ एकदम राम्रो छ हजुरले है, अनि इनर्जी लेभल एकदम राम्रो गर्नुभएको छ र नेक्स्ट राउन्डको लागि अझै धेरै मिहिनेत गर्नुहोला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट रेजिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को सरलाई, देवेन्द्र सरलाई सोध्न चाहन्छु, सर हजुरलाई रेजिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
रेजिना मगरको है नि त, म त एक्सप्रेसन अलिकति आँखै नखुले जस्तो लाग्यो, मगर भएर नै होला है। अरू चाहिँ इनर्जी लेभल एकदमै राम्रो छ डान्सको, एकदमै फिल गरेर गर्नुभएको छ है समग्रमा। स्टेज कभरिङ चाहिँ अलिकता विक लाग्यो मलाई, अरू एकदमै राम्रो छ। नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्छ।
हामीले दुवैजना जजबाट रेजिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रुबी कार्की। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले रुबीजीको प्रस्तुति हेरिसकेका छौँ, त्यसैले ढिला नगरिकन म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई रुबीजीको प्रस्तुति कस्तो लाग्यो त?
रुबी कार्कीको डान्स, एनर्जी लेभल सबै राम्रो लाग्यो, तर गीत अनुसारको अलिकता सरले भन्छ ड्रेस चाहिँ अलिकता भएन जस्तो लाग्यो मलाई र स्टेपहरू पनि प्रायः उस्तै उस्तै जस्तो लाग्यो है। एनर्जीदेखि लिएर एक्सप्रेसनहरू त राम्रै हो, तर स्टेपिङहरू चाहिँ अलिकता भेराइटी भयो भने अझ राम्रो देखिन्छ। नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हामीले देवेन्द्र सरबाट रुबीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई रुबीजीको प्रस्तुति कस्तो लाग्यो त?
कार्कीजी सरले भने जस्तै ड्रेसअपलाई एकदम ध्यान दिनुपर्छ है, हजुरले एकदम ध्यान दिनुहोस्। गीत सिलेक्सन गरेपछि ड्रेसअपमा एकदम ध्यान दिनुपर्छ, किनकि कम्पिटिसन हो एज अ होइन, सबैजना आफ्नो चाहिँ 100% दिन आफ्नो प्रिपेरेसन भएर आउनुहुन्छ। र यो कुरा हजुरको एक्सप्रेसन स्टार्टिङदेखि नै अब मेन कुरा डान्सको स्टार्टिङ बिग्रिएपछि रिकभर गरे तापनि त्यो अलिकति फितलो देखिन्छ र स्टार्टिङ एक्सप्रेसन अझ दिनुभएको भए एकदम बेस्ट हुन्थ्यो होइन। हजुरले ओठ बाँधेर स्टार्टिङबाट गर्नुभएको छ र नेक्स्टमा पछि फेरि रिकभर गर्नुभयो, नेक्स्ट राउन्डको लागि एकदम धेरै मिहिनेत गर्नु होला। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट रुबीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ शबनम बराम। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले शबनमजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई शबनमजीको प्रस्तुति कस्तो लाग्यो त?
सङ्गमजी है, हजुरको अडिसन राउन्डदेखि यहाँसम्मको यात्रामा यति राम्रो पर्फर्मेन्सहरू दिनुहुन्छ हजुरले, स्टेपको लेभल एकदम नेक्स्ट लेभलको स्टेपहरू गर्नुहुन्छ, फिनिसिङहरू एकदम राम्रो हुन्छ र इनर्जी लेभललाई चाहिँ हजुरले अलिकति बिल्डअप गर्नै पर्छ है। एक्सप्रेस त स्टाइल यस्तो राम्रो थियो, स्टेज कभरिङ पनि ध्यान दिनुहुन्छ, हरेक कुरा गर्दा गर्दै पनि कुनै कुनै कुरामा कमी हुन्छ, त्यसलाई चाहिँ हामीले अलिकति सुधार्नुपर्ने हुन्छ र नेक्स्ट राउन्डमा अझै धेरै मिहिनेत गर्नुहोला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट शबनमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ, त्यसैले म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई शबनमजीको प्रस्तुति कस्तो लाग्यो त?
शबनमको सरले भने जस्तै एकदमै सबै कुरा राम्रो छ, होल प्रेजेन्टेसन नै एकदमै राम्रो फिनिसिङ होइन, स्टेज कभरिङदेखि लिएर सबै राम्रो छ, तर इनर्जी लेभल अलिकति मलाई पनि विक लाग्यो हो। नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्छ।
हामीले दुवैजना जजबाट शबनमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ स्वयं राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
जुन हेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। जुन हेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। भन के हो नाउँ तिम्रो, कहाँ होला गाउँ तिम्रो, को नै हो र बाउ तिम्रो र ए को हो र? हो कि आउला पञ्चे बाजा, पुजारी लिएर आज लागि जाउँ न नाम्चे बजार, ए बजार।
जुन नहेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। जुन नहेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। मस्केर हिँड्ने त्यो चालैले, लट्ठै फिजेको कपालैले, मखै डुलेर ती आँखैमा सुस्तरी मायाको चालैले।
घुरी घुरी ठुस्किने बानी, आँखा तरी मार्छौ कि सानी।
घुरी घुरी ठुस्किने बानी, आँखा तरी मार्छौ कि सानी।
आँखा झुन्काई
तिमीलाई फकाउला,
रिसाएरी
तिमीलाई हँसाउला,
जुन हेरी तिमीलाई हेरौँला,
तिमीलाई ए हेरौँला,
फुलै टिपी तिमीलाई सजाउँला।
हामीले स्वयंजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। त्यसैले म सोध्न चाहन्छु देवेन्द्र सरलाई, देवेन्द्र सर हजुरलाई स्वयंजीको प्रस्तुति कस्तो लाग्यो त?
स्वयंको डान्स चाहिँ होइन, अब इन्ट्रीदेखि स्टार्टसँग इन्जोय चाहिँ गरेर नाचेको छ भाइले होइन, तर अलिकता एक्सप्रेसन र स्टेज कभरिङहरू टाइमिङ चाहिँ राम्रो छ। अलिकता विक लागेको चाहिँ मलाई चाहिँ स्टेज कभर पनि विक लाग्यो र स्टेपहरू प्रायः उस्तै उस्तै जस्तो पनि लाग्यो। अब फिल चाहिँ गरेको छ, एकदमै राम्रो छ होइन। अब नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हामीले देवेन्द्र सरबाट स्वयंजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को सरलाई सोध्न चाहन्छु, सञ्जीव सर हजुरलाई स्वयंजीको प्रस्तुति कस्तो लाग्यो त?
स्वयंजी सरले भने जस्तै है, हजुरको गीत अनुसारको जुन स्टाइल हुनुपर्ने त्यो स्टाइलहरू चाहिँ अलिक देखिनँ मैले पनि र स्टेपहरू टोटली रिपिट भएको पाएँ मैले है। अनि त्यो गीत चाहिँ अब मेल भर्जनमा छ, हजुर अब मेलै भए तापनि त्यो स्टाइलहरू जुन आउँछ नि यो गीतमा अलिक स्ट्यान्डर्ड टाइपको त्यो लेभलको अलिक स्टेपहरू चाहिँ अलिकति त्यो लेभल अलिक देखिनँ र मिहिनेत अझै पनि धेरै गर्नुपर्ने हुन्छ र नेक्स्ट राउन्डमा पक्कै पुग्नुभयो भने हजुर अझै धेरै मिहिनेत गर्नुहोला। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट स्वयंजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ उस्मिता बाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले उस्मिताजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। त्यसैले म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई उस्मिताजीको प्रस्तुति कस्तो लाग्यो त?
है वास्तवमा जुन भनिन्छ नि मान्छेले मिहिनेत गरेको भनिन्छ नि, जुन आफूले आफ्नो उसको लागि सेल्फ डिपेन्डको लागि, त्यो तपाईँमा देखिएको छ। किनकि तपाईँले डम्फु हेर्नु न कति मजाले युज गर्नुभएको छ, डम्फु बनाउनु भएको छ आफैले है। र डान्स त हजुरको एकदम टाइमिङ, स्टाइल गर्ने स्टाइल अनि इनर्जी लेभल सबै मुभमेन्टहरू ड्रेसअपहरू एकदम राम्रो गर्नुभएको छ र हजुरको मिहिनेत देखिएको छ। र नेक्स्ट राउन्डमा योभन्दा अझ बेटर गर्नु होला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट उस्मिताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई उस्मिताजीको प्रस्तुति कस्तो लाग्यो त?
उस्मिताको डान्स चाहिँ मलाई स्टार्टिङ टु एन्डिङ एकदमै इन्जोय गरेँ मैले चाहिँ, फुल एनर्जेटिक थियो। समग्रमा टाइमिङ, स्टेज कभरिङ, एक्सप्रेसनदेखि लिएर हरेक कुराहरू राम्रो लाग्यो मलाई चाहिँ। र नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हामीले दुवैजना जजबाट उस्मिताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ यमुना बुढाथोकी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले यमुनाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु देवेन्द्र सरलाई, देवेन्द्र सर हजुरलाई यमुनाजीको प्रस्तुति कस्तो लाग्यो त?
यमुनाको डान्स प्रयास चाहिँ मैले राम्रै देखेँ समग्रमा। नेक्स्ट राउन्डको लागि चाहिँ अझ धेरै शुभकामना।
हामी देवेन्द्र सरबाट यमुनाजीको प्रस्तुति, म अर्को सञ्जीव सरलाई सोध्न चाहन्छु, सञ्जीव सर हजुरलाई यमुनाजीको प्रस्तुति कस्तो लाग्यो त?
यमुनाजी है सरले भने जस्तै मिहिनेत चाहिँ अझै धेरै गर्नुपर्छ, स्टेज कभरिङदेखि लिएर सबै कुरा अलिक गर्नुपर्छ, किनकि हामी कम्पिटिसनको टप लेभलमा छौँ र मिहिनेत अझै पनि धेरै गर्नुहोला। अब नेक्स्ट राउन्डमा अझै पनि अगाडि बढ्नुपर्छ। हजुरलाई पनि अल the best.
हामीले दुवैजना जजबाट यमुनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ तुती रेग्मी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
ए विचार सबै बाटो, ए खोला बाटो ढुङ्गा बाटो चासो र बाटो।
हामीले स्तुतिजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई स्तुतिजीको प्रस्तुति कस्तो लाग्यो त?
स्तुतिको स्टार्टिङ एकदमै राम्रो थियो र बिस्तारै चाहिँ एनर्जी अलिकता हराउँदै गएर सेम स्टेपहरू चाहिँ रिपिटेसन बेसी देखियो होइन। आउने दिनमा चाहिँ अलिकता यो कुरालाई ध्यान दिनु ल।
हामीले देवेन्द्र सरबाट स्तुतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। त्यसैले म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई स्तुतिजीको प्रस्तुति कस्तो लाग्यो त?
स्तुति सरले भनेपछि स्टार्टिङ राम्रो लाग्यो मलाई पनि है हजुरको। अनि जुन स्टेप्सहरू धेरैवटा कुराहरू गर्न सकिन्छ, गीत एकदम भाइरल छ है, त्यो कुराहरूलाई एकदम हजुरले ध्यान दिनु पऱ्यो। स्टेप लङ टाइमसम्म रिपिट भयो भने राम्रो देख्दैन, अनि त्यहाँपछि फेरि रिकभर गर्नु भएको छ। नेक्स्ट राउन्डलाई चाहिँ अझ धेरै मिहिनेत गर्नुपर्छ। हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले दुवैजना जजबाट स्तुतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ शुभेच्छा तिमल्सिना। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले शुभेच्छाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई शुभेच्छाजीको प्रस्तुति कस्तो लाग्यो त?
शुभेच्छाजी है, गीतले न्याय पाए जस्तो लाग्यो मलाई। स्टार्टिङ एकदम राम्रो गर्नुभएको छ अनि एक्सप्रेसन चाहिँ अलिकति थोरै डल देखेको छु। एटलिस्ट हजुरले मिहिनेत गर्नुभएको मिहिनेत देखिएको छ, स्टेप युनिक गर्नुभएको छ, इन्जोय गर्नुभएको छ र इन्जोय पनि गर्नुभएको छ। र नेक्स्ट राउन्डको लागि अझै धेरै मिहिनेत गर्नुहोला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट शुभेच्छाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई शुभेच्छाजीको प्रस्तुति कस्तो लाग्यो त?
शुभेच्छाको चाहिँ डान्स है प्रयास राम्रो हो, अलिकता एनर्जी चाहिँ अलिकता कमै देखेर एक्सप्रेसनमा पनि अलिकति डल देखेँ होइन। आउने दिनमा अरू मिहिनेत गर्नुहोला। धन्यवाद।
हामीले दुवैजना जजबाट शुभेच्छाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अप्सना राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले अप्सनाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई अप्सनाजीको प्रस्तुति कस्तो लाग्यो त?
सोनाको डान्स राम्रो लाग्यो मलाई चाहिँ, एनर्जी लेभल पनि राम्रो छ, त्यही अनुसारको एक्सप्रेसनहरू पनि राम्रो छ, स्टेज कभरिङहरू होइन सबै राम्रै देखेँ र आउने दिनको लागि शुभकामना।
हामीले देवेन्द्र सरबाट अप्सनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अप्सनाजीको प्रस्तुति कस्तो लाग्यो त?
अप्सनाजी है, डान्स एकदम राम्रो छ है, तपाईँले राम्रो कमेन्ट पाइसक्नुभयो सरबाट र एकदम राम्रो छ, इन्जोय गरेका छौँ हामीले। पुरै stage covering, energy level, expression एकदम राम्रो छ। अनि नेक्स्ट राउन्डको लागि अझै धेरै मिहिनेत गर्नु, हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट अप्सनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ एलेक्स। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
जुन नहेरी तिमलाई हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। जुन नहेरी तिमलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमलाई सजाउँला।
भन के हो नाउँ तिम्रो, कहाँ होला गाउँ तिम्रो, को नै हो र बाउ तिम्रो र ए को हो र भोकी आम्ला पञ्चे बाजा पुजारी निलेर आज भागी जाउँ न नाम्चे बजार ए बजार।
जुन नहेरी तिमलाई हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। जुन नहेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। मस्केर हिँड्ने त्यो चालैले, लट्ठै फिजेको कपालैले, मखै डुलेर ती आँखैमा सुस्तरी मायाको तालैले।
घुरी घुरी ठुस्किने बानी आँखा तरी मार्छौ कि सानी,
आँखा तरी मार्छौ कि सानी,
आँखा झिम्काई तिमलाई फकाउला, रिसाए नि तिमलाई हँसाउला, जुन नहेरी तिमलाई हेरौँला ए हेरौँला, फुलै टिपी तिमलाई सजाउला।
हामीले एलेक्सीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई एलेक्सीको प्रस्तुति कस्तो लाग्यो त?
एलेक्सजीको डान्स गर्ने स्टाइल होइन युनिक छ, अरूभन्दा अलिकति आफ्नो आफ्नै फ्लेभर छ। र हजुरको जुन अब free style hip hop style गर्ने अनि स्टेप्सहरू मुभमेन्टहरू एकदम ध्यान दिनुहुन्छ र अलिकति एक्सप्रेसनलाई अलिकति बिल्डअप गर्नुहोस्, अदरवाइज अरू सबै राम्रो छ। र अब नेक्स्ट राउन्डमा अझै धेरै मिहिनेत गर्नु होला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट एलेक्सीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई एलेक्सीको प्रस्तुति कस्तो लाग्यो त?
ओके, एलेक्सको डान्स चाहिँ समग्रमा मलाई राम्रै लाग्यो। अझ धेरै मिहिनेत गर्नुपर्ने पनि देखिन्छ होइन। नेक्स्ट टाइमको लागि चाहिँ शुभकामना।
हामीले एलेक्सीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आयाना खान। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् प्रिया सकामको नयाँ एल्बमबाट त्यो मिठो गीत।
हामीले आयानाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। त्यसैले म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई आयानाजीको प्रस्तुति कस्तो लाग्यो त?
डान्स चाहिँ स्टार्टिङ अलिकता देखि नै अलिकति विक चाहिँ लाग्यो अब मलाई चाहिँ होइन। समग्रमा राम्रो त गरेको छ, तर अलिकति इनर्जी लेभल चाहिँ अझ राम्रो गर्नुपर्ने जस्तो लाग्यो र नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हामीले सरबाट आयानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आयानाजीको प्रस्तुति कस्तो लाग्यो त?
आयनाजी है, कमेन्ट त सरको पाइसक्नु भएको छ। त्यस्तै अब स्टार्टिङमै हो सबैभन्दा डान्समा डिपेन्ड हुने भन्ने कुरा र इनर्जी लेभल अनि हजुरको एक्सप्रेसन अनि स्टेप्सहरू फिनिसिङहरूलाई एकदम एकदम ध्यान दिनुपर्छ, किनकि कम्पिटिसन टफ छ। मिहिनेत अझै पनि धेरै गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट आयानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ ग्रेटिना गुरुङ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
अरे बौबी सौरी ए चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु, शर्माउँदै न्युर्यौला म मायालु। तिम्रै नामको सिउँदो आशा लगाउँदैछन्, झट्टैमा आउनु है ए मायालु। पर्खी बसौला मायालु, पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला, पर्खी बसौला मायालु, पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पिरतीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्। अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन्। ए बरिले उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्। अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन्। ए बरिले बिसौरी ए देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। मन्द मन्द हावामा सुगन्ध तिम्रै छ, छौ कि नजिकै जस्तो। पर्खी बसौला मायालु।
हामीले ग्रेटिनाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै उत्कृष्ट लाग्यो। त्यसैले म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई ग्रेटिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
ग्रेटिनाजी है, हजुरको डान्स राम्रो छ, अलिकति फेस सिलेक्सनमा अझै ध्यान दिनु होला, जुन अब हजुरले गर्नुहुन्छ। अनि स्टेज कभरिङहरू सबै राम्रो छ, ड्रेसअपदेखि लिएर इच एन्ड एभ्री कुरा राम्रो छ। मिहिनेत चाहिँ अझै गर्नुपर्छ, किनकि कम्पिटिसन एकदम टपमा छ र आगामी दिनमा अझै धेरै मिहिनेत गर्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट ग्रेटिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र त्यसैले सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई ग्रेटिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
ग्रेटिनाको डान्स चाहिँ राम्रै छ लाग्यो मलाई चाहिँ होइन। र अलिकता एनर्जी लेभल अनि स्टेज कभरिङमा चाहिँ अझै ध्यान दिनुपर्ने देखेँ मैले। एक्सप्रेसनहरू अलिकता केही डल हो कि जस्तो लाग्यो र नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हामीले दुवैजना जजबाट ग्रेटिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सङ्गम लामा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले सङ्गमजीको प्रस्तुति हेरिसकेका छौँ। उहाँले आज निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो। म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई सङ्गमजीको प्रस्तुति कस्तो लाग्यो त?
सङ्गम भाइको डान्स चाहिँ एकदमै इन्जोय गरेर फिल गरेर डान्स गरेको छ, त्यो चाहिँ मलाई मन पर्यो, राम्रो पनि लाग्यो। स्टेपहरू सबै कुराहरू एकदम क्लिन पनि छ, तर अलिक इनर्जी लेभल चाहिँ थोरै विक हो कि जस्तो लाग्यो मलाई र नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हामीले देवेन्द्र सरबाट सङ्गमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सङ्गमजीको प्रस्तुति कस्तो लाग्यो त?
हजुरले सरको कमेन्ट पाइसक्नु भएको छ, त्यही हो, हजुरको इनर्जी चाहिँ एकदम विक नै हुन्छ, अलिक सिरियसनेस लिनुपर्छ। प्रोग्राम हो है, कि कम्पिटिसन हो, कम्पिटिसनमा एकदम हजुरको अरूभन्दा अलिक स्टाइलिस हुनुहुन्छ र हजुरको गर्ने स्टाइलदेखि लिएर सबै कुरा राम्रो छ र इनर्जीलाई अझै पनि बिल्डअप गर्नुभयो भने हजुरको डान्स एकदम राम्रो हुनेछ। हजुरलाई नेक्स्ट राउन्डको लागि अल the best.
हामीले दुवैजना जजबाट सङ्गमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुप्रिया पौडेल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै नओढ मायालु। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोली हेर न मायालु, मायालु। अब त बाँधिएको केश खोल, अब त लजाएको नजर यता मोड। अब त बाँधिएको केश खोल, अब त लजाएको नजर यता मोड। अनि मनका कुरा बिस्तारै पोख, लामो यात्रा सँगसँगै हिँड। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोली हेर न मायालु, मायालु। यति किन हतासिन्छौ?
हामीले सुप्रियाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रै लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सुप्रियाजीको प्रस्तुति कस्तो लाग्यो त?
सुप्रियाजी है, हजुरको यसको हिसाबले हजुरको डान्सको लेभल एकदम माथि छ। आफूभन्दा सिनियर दाजु दिदीहरूसँग हजुरको कम्पिटिसन गरिराख्नु भएको छ। हिजोको अडिसन राउन्डदेखि अहिलेसम्मको राउन्डमा हजुरको इनर्जी लेभल, एक्सप्रेसन, इच एन्ड एभ्री कुरालाई चाहिँ हजुरले एकदम सिरियस भएर एकदम मिहिनेत धेरै गर्नुभएको छ। डान्स एकदम राम्रो छ, लेभल एकदम नेक्स्ट छ र अझै पनि राम्रो गर्दै जानु होला। हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले सञ्जीव सरबाट सुप्रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। त्यसैले म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई सुप्रियाजीको प्रस्तुति कस्तो लाग्यो त?
सुप्रियाको डान्स चाहिँ मलाई स्टार्टिङ टु एन्डिङ एकदमै राम्रो लाग्यो हैन। स्टार्टिङ हाम्रो स्टेज कभरिङदेखि लिएर टाइमिङ, एक्सप्रेसन, मुभमेन्टहरू सबै कुराहरू राम्रो लाग्यो। नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हामीले दुवैजना जजबाट सुप्रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन हाम्रो अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ मर्सी भट्टराई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
सानो माया आउन भन्छन् सबै गाउँका मोरा। हे सानो माया आउन भन्छन् सबै गाउँका मोरा। चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा। हातमा चुरा छमछम छनन, पाउजू लगाउँदा छम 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 छम। हातमा चुरा छम छम छनन, पाउजू लगाउँदा छम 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 छम। हे ओठमा लाली आँखामा काजल, भुतुक्कै हुन्छु भएमा घायल। चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो, अनि चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि रातो घाघरा, चौबन्दी चोली अनि घाघरा।
हामीले मर्सीजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई मर्सीजीको प्रस्तुति कस्तो लाग्यो त?
आरसीको देखि लिएर एन्डिङसम्म मलाई चाहिँ एकदम इनर्जी लाग्यो। एक्सप्रेसन सबै नै राम्रो छ। नेक्स्ट राउन्डको लागि शुभकामना छ।
हामीले देवेन्द्र सरबाट मर्सीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। त्यसैले सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई मर्सीजीको प्रस्तुति कस्तो लाग्यो त?
मर्सीजी डान्स राम्रो छ, एकदम इन्जोय गऱ्यौँ हामीले, किनकि हजुरको expression, timing, dress up, each and every कुरा होइन, एकदम प्रोफेसनल तरिकाले गर्नुहुन्छ हजुर। डान्स गर्दाखेरि एकदम इन्जोय गरेर गर्नुहुन्छ, एकदम इजिली गर्नुहुन्छ, एकदम राम्रो छ। नेक्स्ट राउन्डको लागि हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले दुवैजना जजबाट मर्सीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु आफ्नो प्रस्तुति देखाउन र उहाँ हुनुहुन्छ समृद्धि न्युपाने। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
मेरी आमा घैँटो बोकी पँधेरोमा गई, मेरा बाहल बोकेर खेतमा जोत्न गए।
जगल्टा तन्नै भित्र मैले मलाई तने, माया चिन्ह छोडेको छु कनको झुम्का झारे।
ए मैचा छङ्गु मेखा गली बाला।
ओदाइ छिगु ख्वातस्का बाला,
ओहो ए मैचा छङ्गु मेखा गली बाला।
ओदाइ छिगु ख्वातस्का बाला।
म पूजाको टक्क परी तिमीलाई भेट्न आए, झ्याल चढ्दा कोठाभित्र तिम्रो बहिनी पाए।
माले तिमीलाई देखेपछि गाली मैले खाएँ, कोठाभित्र रुँदै जाँदा मेरै झुम्का पाएँ।
ए मैचा छङ्गु मेखा गली बाला।
ओदाइ छिगु ख्वातस्का बाला,
ओहो ए मैचा छङ्गु मेखा गली बाला।
ओदाइ छिगु ख्वातस्का बाला।
हामीले समृद्धिजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई समृद्धिजीको प्रस्तुति कस्तो लाग्यो त?
समृद्धि है, तपाईँले नेवारी कल्चरलाई एकदम न्याय दिनुभएको छ। हजुरको एक्सप्रेसन, टाइमिङ, स्टेज कभरिङ एकदम राम्रो छ, ड्रेसअप पर्फेक्ट छ, इन्जोय गरेर नाच्नु भएको छ र न्याय पनि दिनुभएको छ गीतलाई। र नेक्स्ट राउन्डमा पनि अझै धेरै राम्रो पर्फर्मेन्स दिनुहोला। हजुरलाई धेरै धेरै शुभकामना।
हामीले सञ्जीव सरबाट समृद्धिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। त्यसैले सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई समृद्धिजीको प्रस्तुति कस्तो लाग्यो त?
समृद्धिको नेवारी डान्स ड्रेसअपदेखि लिएर सबै कुरा राम्रो लाग्यो, टाइमिङ, स्टेज कभरिङहरू होइन। नेक्स्ट राउन्डको लागि चाहिँ धेरै धेरै शुभकामना।
हामीले दुवैजना जजबाट समृद्धिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अङ्किता मगर। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले अङ्किताजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बोल्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई अङ्किताजीको प्रस्तुति कस्तो लाग्यो त?
अङ्किता मगरको स्टार्टिङ त मलाई एकदमै विक जस्तो लागिरहेको थियो इन्ट्री चाहिँ, तर बिस्तारै बिल्डअप हुँदै गयो होइन, एनर्जीदेखि लिएर स्टेज कभरिङहरू, गीत अनुसारको सबै ड्रेसअपदेखि लिएर सबै कुरा राम्रो छ। नेक्स्ट राउन्डको लागि चाहिँ धेरै धेरै शुभकामना छ।
हामीले देवेन्द्र सरबाट अङ्किताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अङ्किताजीको प्रस्तुति कस्तो लाग्यो त?
अङ्किताजी है, स्टार्टिङमै अब डान्सको स्टार्टिङ इन्डिङमा डिपेन्ड हुन्छ होइन। स्टार्टिङ पनि खासै त्यस्तो थिएन, तर रिकभर गर्नु भएको छ हजुरले। सरले भने जस्तै इनर्जी लेभल एकदम हजुरको नेक्स्ट लेभलको छ है। गीतले एकदम धेरै न्याय पाएको छ र अनि एक्सप्रेसनमा फुल इन्जोय गरेर डान्स गर्नुभएको छ। अब किप it up है, नेक्स्ट टाइमको लागि अझै धेरै मिहिनेत गर्नु होला। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट अङ्किताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ विदिशा महर्जन। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
Thank
हामीले विदिशाजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई विदिशाजीको प्रस्तुति कस्तो लाग्यो त?
विदिशाजी है, हजुरको स्टार्टिङ हामीले जुन अडिसन राउन्डदेखि नै अहिलेसम्मको यात्रामा हजुरको डान्स एकदम धेरै सम्मानजनक छ, किनकि हजुरले हरेक डान्सलाई एकदम आफ्नो एक्सप्रेसनदेखि लिएर सबै कुरालाई एकदम ध्यान दिएर डान्स गर्नुहुन्छ र आजको पर्फर्मेन्स पनि कतै कतै अलिकति बिटहरू फिनिसिङ आएको छैन, अदरवाइज एकदम राम्रो गर्नुभएको छ र प्रोग्रामको लागि एकदम राम्रो कन्टेस्टेन्ट हुनुहुन्छ हजुर। र नेक्स्ट राउन्डमा अब हजुरले अझ योभन्दा बेटर गर्नुहोला भन्दै हजुरलाई अल the best भन्न चाहन्छु।
हामीले सञ्जीव सरबाट विदिशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरको प्रस्तुति कस्तो लाग्यो त?
विदिशा महर्जन गर्दाखेरि चाहिँ केही अलिकति ब्यालेन्सहरू चाहिँ अल the best.
हामीले दुवैजना जजबाट विदिशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ दिव्या बोहरा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले दिव्याजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई दिव्याजीको प्रस्तुति कस्तो लाग्यो त?
दिव्याको धेरै नै राम्रो लाग्यो मलाई चाहिँ। इनर्जी लेभल, एक्सप्रेसनदेखि लिएर सबै कुरा समग्रमा एकदमै राम्रो लाग्यो र नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्नु।
हामीले देवेन्द्र सरबाट दिव्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अर्को सोध्न चाहन्छु म सञ्जीव सर, हजुरलाई दिव्याजीको प्रस्तुति कस्तो लाग्यो त?
दिव्याजी है, बडी ल्याङ्ग्वेज, हजुरको इनर्जी लेभल, हजुरको जुन डान्समा हुने पोस्चरहरू प्रोफेसनल एकदम, अनि एक्सप्रेसन झन् एकदम किलिङ छ है। र मिहिनेत धेरै गर्नुभएको छ, एउटा गीतलाई न्याय दिनुभएको छ हजुरले, र यसरी नै अगाडि बढ्दै जानुहोस्। हजुरलाई धेरै धेरै शुभकामना है त।
हामीले दुवैजना जजबाट दिव्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सृष्टि राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले सृष्टिजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त?
सृष्टिजी है, गीत यति राम्रो है, यति सदाबहार गीत छ। हजुरको स्टार्टिङ विकेट भइरहेको पनि थियो, तर पछि रिकभर गर्नुहुन्छ भन्ने आश थियो र इन्डिङसम्म हेर्दा पनि हजुरको स्टेज कभरिङ एक्सप्रेसनहरू अलिक सिरियसनेस देखियो र त्योभन्दा पनि गीतले मागेअनुसार हुनुपर्छ है। र स्टेपहरू एकदम सिम्पल छ, यसमा धेरै कुराहरू गर्न सकिन्छ र अलिकति मिहिनेत कमी देखेँ मैले र अब आगामी दिनमा अझ राम्रो गर्नुहुन्छ भन्ने आशा छ हजुरलाई।
हामीले सञ्जीव सरबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त?
सृष्टिको चाहिँ मलाई चाहिँ अलिकति स्टार्टिङै देख्दाखेरि केही राम्रो गर्छ कि जस्तो लागिरहेको थियो, तर स्टेज कभरिङदेखि लिएर अलिकति स्टेपिङहरू चाहिँ एकदमै मैले इनर्जी देखिनँ होइन। नेक्स्ट राउन्डको लागि चाहिँ अलिकति धेरै मिहिनेत गर्नुपर्ने देखेँ। शुभकामना छ।
हामीले दुवैजना जजबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ बिहानी खड्का। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई। जवानीको फुलसँगै फक्रिएर आज बास माग्ने मन थियो उनकै मुटु माझ। जवानीको फुलसँगै फक्रिएर आज बास माग्ने मन थियो उनकै मुटु माझ। सपनीको फुलबारीमा फुल फुलाउनेलाई, सपनीको फुलबारीमा फुल फुलाउनेलाई, मेरो माया आउनेलाई, मेरो छाया आउनेलाई, मेरो माया आउनेलाई, मेरो छाया आउनेलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई।
हामीले बिहानीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु देवेन्द्र सरलाई, सर हजुरलाई बिहानीजीको प्रस्तुति कस्तो लाग्यो त?
बिहानीको चाहिँ मलाई स्टार्टिङ टु इन्डिङमा थोरै समस्या आए पनि डान्स एकदमै समग्रमा राम्रो, एक्सप्रेसनदेखि लिएर होइन स्टेज कभरिङहरू मलाई एकदमै राम्रो लाग्यो। नेक्स्ट राउन्डको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हामीले देवेन्द्र सरबाट बिहानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ, त्यसैले सोध्न चाहन्छु सञ्जीव सरलाई, सर बिहानीजीको प्रस्तुति।
बिहान हजुरको सरको तर्फबाट र डान्स एकदम न्याय गरिदिनु भएको छ डान्सले हजुरले गीतलाई यति राम्रो फिनिसिङ, यति राम्रो टाइमिङ, हरेक कुराहरू एकदम गर्नुभएको छ।
र जुन तपाईँको इन्डिङमा चाहिँ पटुका फुस्कियो, हामीले अब फर्स्ट फोकस चाहिँ हामी डान्सलाई नै गर्छौँ है, किनकि हजुरको फुस्कियो त्यो आफ्नो नाममा छ, तर त्यसलाई हामीले अलिकति बढी र हामी डान्सलाई फोकस गर्छौँ। डान्स एकदम राम्रो छ र नेक्स्ट राउन्डको लागि चाहिँ अलिकति आफैले कम्फर्टेबल कसरी हुन्छ त्यसलाई ध्यान दिनु होला र नेक्स्ट राउन्डको लागि अझै धेरै मिहिनेत गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट बिहानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र आज हामीले 30 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसकेका छौँ र तीमध्ये 5 जना आउट भएर हामीले 25 जनालाई अगाडि लिएर जाँदैछौँ र आउट हुनुभएको छ एन्जल मल्ल, साइना दुलाल, यमुना बुढाथोकी, पेम्पा लामा, सृष्टि राई र उस्मिता बाल। आउट हुनुभएका 5 जना कन्टेस्टेन्टहरूलाई दुःख नमान्नु र सेलेक्ट हुनुभएका 25 जना कन्टेस्टेन्टहरूलाई राम्रोसँग प्रिपरेसन गर्नुहोला। कम्पिटिसन टफ हुँदै गएको छ र जजेसहरूको कमेन्टहरू पनि मध्यनजर गर्दै म र लिटल ट्यालेन्ट टिमहरूबाट हजुरलाई अल the best भन्न चाहन्छौँ। यति भन्दै म हाम्रो कार्यक्रमको स्पोन्सरहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको नाम पनि लिन चाहन्छु। Title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner Riju beauty parlour Chabahil, printing partner the Olive Press Bagbazar, supported by Prakash Electronics Pepsi Cola, photography partner Prayag Studio Pepsi Cola, media partner Online Press Reality Television. साथै यतिन्जेलसम्म टेलिभिजन सेट हेरेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यति भन्दै म होस्ट कृष्णा गुरुङ लगायत लिटल ट्यालेन्ट टिम हजुरहरू सामु बिदा हुन चाहन्छौँ। लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
beauty partner,
Riju beauty parlour Chabahil,
fashion partner,
the Red Apple Sundhara,
printing partner,
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jai Mata Kali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner,
Prayag studio Pepsi Cola,
voting partner,
माइपे,
media partner,
online press,
Reality Television.